मन्दिर दर्शन गरेर जानुहोला, बवाल छ, तपाईँहरूले देखिसक्नु भएको छ। यो बाहिरी बनावटी हो, अब भित्रको चाहिँ बवालै छ होला। म चाहिँ साथीहरू यस्तो माथि डाँडामा जान लागेको। आज टक्क शनिबारको दिन चाहिँ के छ यसो काठमाडौँ नजिकतिरको यसो माथितिरको भ्यू भनेर चाहिँ हेर्न जान लागेको। हामी टक्क बुढाबुढी होइन, नजिक नजिकै तपाईँहरूलाई माथि गएर देखाउँछु। एउटा मन्दिर छ भन्ने चाहिँ एकजना अङ्कलले भन्नुभएको थियो। के के छ हेरौँ। टक्क जङ्गल चाहिँ जङ्गलै रहेछ। उकालो चाहिँ उकालो रहेछ साथीहरू। वाह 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 वाह, टक्क मौसमले पनि च्यालेन्ज गरिरह, टक्क बादल छ, झिमझिमे पानी पनि परिरहेको थियो अघि चाहिँ। तर लास्ट थाक्यो साथीहरू हिँड्दा हिँड्दा। म हिँड्न लागेको चाहिँ यता तल देख्यो हुन चाहिँ एकदम छिटै थाकियो। जे होस् बवाल रहेछ हुन चाहिँ। बाटो चाहिँ यस्तो छ साथीहरू होइन, बवाल, तर एकदम गाह्रो भइसकेको छ हिँड्नलाई। टक्क लाएर थकाइ पनि। टक्क तलतिर नि हेर्नुहोस्, बवाल भ्यू छ। हामी अलिकता अब धेरै त छैन, थोर थोरै छ। अब माथि डाँडा पुग्नै लागेको, त्यसैले र अब माथि गएर के के छ सब देखाउनु छ हजुरहरूलाई, सबै हेर्दै गर्नु होला है त साथीहरू। टक्क हाम्रो गाउँतिरको जस्तो बाटो लाग्यो क्या। काठमाडौँ नजिकै पनि यस्तै डाँडाकाँडा चढ्न चाहनुहुन्छ भने आउनु होला। नजिक नजिकै यो चाहिँ टोखादेखि माथि नै पर्दो रहेछ। वाह वाह वाह, भ्यू चाहिँ बवाल देखेँ है। वाह वाह साथीहरू, भ्यू चाहिँ बवाल। बवाल देखिरहेको त हौ। वाह वाह वाह, अन the spot आएको साथीहरू, तर बवाल लाग्यो होइन साथीहरू। तर यस्तो सोचेको थिएन कि यतिसम्म बवाल होला भनेर, तर मलाई चाहिँ यहाँ चाहिँ बवाल लाग्यो है। हैट। हामीले चाहिँ स्कुटर ऊ तलतिर राखेको क्या होइन। यहाँ चाहिँ स्कुटर चाहिँ यो घरमा देखेको स्कुटर चाहिँ मेरो हो होइन। मौसम पनि बवाल, टक्क लाएर थकाइ चाहिँ लाग्यो, तर ठाउँ चाहिँ बवाल रहेछ। अलि अझै पनि रहेछ है। हामी तल मुनिबाट हेरेको माथि डाँडामा चाहिँ पुग्यो साथीहरू। फाइनली अब चाहिँ आइपुग्यो भन्दा भन्दै चाहिँ योभन्दा पनि माथि रहेछ होइन। ओ my God, कस्तो दामी फुलेको है फुल। कुन फुल हो यो होइन? फुल चाहिँ बवाल फुलेको रहेछ यतातिर। यस्तै देख्न सक्नुहुन्छ तपाईँहरूले, कस्तो बवाल फुलहरू छ, तर एकदम धेरै छ। फुलहरूको नौलो छरङ्ग। हैट। साथीहरू, हामी चाहिँ अब थोरै थोरै छ पुग्न लाग्ने समय चाहिँ। हाम्रो डगको हालत चाहिँ हेरौँ, यस्तो हालतमा बसालेर लिएर आएको होइन, तर बवाल होला जस्तो छ है आज चाहिँ। मौसमले पनि च्यालेन्ज गरेर।
टक्क लाएर यतातिर माथितिर टक्क यता रुखहरू पनि दामी दामी रहेछ। My God, थकाइ चाहिँ बबाल लाग्दो रहेछ। ओहो वाउ साथीहरू, योहरू म चाहिँ ऊ त्यहाँ सिटीमा राख्छु। यो यस्तो रुममा कसले चाहिँ जित्छ है, आउनुहोस्। ल आइज, ल ल रोक, ल ल ल ल ल ल ल आइज, ल ल ल ल ल, अरे कुद्न हो, ल ल ल ल। यसले मलाई सकेन साथीहरू, योभन्दा बेसी मै दौड्ने भएँ। ल अब चाहिँ हामी साथीहरू पुग्न पुग्न आँटिसकेको छौँ। टावर चाहिँ यो हो, तपाईँले देख्नुभएको टावर चाहिँ यो हो भने अब हामी यता चाहिँ जाँदैछौँ होइन। म हेरौँ यता माथि दृश्य के छ, म एकदम दौडेर देखाउँछु है त साथीहरू, एकदम दौडेर कति रहेछ साथीहरू। थकाइ लाग्यो। वाउ, के रहेछ यहाँ? ओ टावर रहेछ। My God, कति अग्लो हो यो। हट, कुन टुको टावर रहेछ यो। एकदम साथै थकाइ लाग्यो। यो टावर देखेर त के रहेछ भन्दाखेरि नि यस्तो खाल्डोहरू रहेछ होइन। के को लागि बन्दै रहेछ चाहिँ टावरको समथिङ के को लागि होला, यस्तो बवाल बन्दै रहेछ यता चाहिँ। तर अहिले मलाई बवाल थकाइ लागिसकेको छ, किनभने म एकदम दौडेर रनिङ गरेर आएको। यो टावर कुनको एनसेल कि एनटिसी समथिङ केहीको होला, कुन हो भनेर थाहा भएन होइन साथीहरू। समथिङ मैले बुझेअनुसार यो चाहिँ टावरकै लागि हाउस बनेको जस्तो लाग्यो होइन। कस्तो दामी रहेछ। यतातिर यस्तो भ्यू छ भने कस्तो बवाल भ्यू देखियो है साथीहरू, एकदम बवाल छ। टक्क चराचुरुङ्गीहरूको साउन्डसँगै टक्क सल्लाहको रुखहरू दामी छ भने। ए साँच्चै मन्दिर त यहाँ रहेछ त, यहाँ। हो अब चाहिँ टक्क हामी मन्दिर पुग्न लागिसकेको साथीहरू। हिँड्दा हिँड्दा थकाइ लागेर अब जे होस् हामी मन्दिर पुग्नेछौँ। अब मन्दिर कस्तो छ मैले पनि देखेको छैन र होइन, तपाईँहरूलाई पनि देखाउँछु, मैले पनि हेर्छु है त साथीहरू। मन्दिर ल्याउनु मिल्छ होला, के हुन्छ र, भित्र नलिने। ओम नम शिवाय, ओम नम शिवाय, ओम नम शिवाय। वाह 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 वाह, सो ब्युटिफुल यार, हैट बब्बाल रहेछ नि यार। ओह, मनै शान्त भयो यस्तो भयो साथीहरू। यस्तो बवाल मन्दिर रहेछ यहाँ चाहिँ। तर अन the spot आएको हामी चाहिँ साथीहरू। यस्तो राम्रो मन्दिर छ भन्ने कुरो मैले सोचेको पनि थिएन है। मैले अघि भन्दै थिएँ नि तपाईँहरूलाई, यहाँ माथि गएर के के छ भन्ने कुरो म देखाउने छु भनेर भनेको थिएँ। मैले सोचेको सब पुरा होस् है भगवान्। ओम नमः शिवाय, ओम नमः शिवाय। हामी श्री, यो चाहिँ श्री रामेश्वरम महाधाम रहेछ भने होइन, तपाईँहरूले म देखाउने छु। वाह वाह वाह, यता पनि दामी रहेछ। तर नसोचेको मन्दिर रहेछ है, यस्तो बवाल लाग्यो। ओ my God, तपाईँहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ। यता माथितिर पनि बवाल बवाल रहेछ। जे होस् दामी लाग्यो साथीहरू मलाई चाहिँ है। तपाईँहरूले पनि आउन चाहनुहुन्छ भने नजिकै हो, काठमाडौँ नजिकै हो। काठमाडौँ यहाँ तलतिर पर्छ भने टोखा पर्छ, तारकेश्वर पर्दो रहेछ यो चाहिँ साथीहरू। ए, तपाईँहरूले देख्न सक्नुहुन्छ तारकेश्वर नगरपालिका धर्मस्थलीमा पर्छ भने यो चाहिँ, तपाईँहरू आएर एकचोटि अवश्य यस्तो बवाल मन्दिरलाई तपाईँहरूले एकचोटि दर्शन गर्नुहोला होइन साथीहरू। एकदम बवाल लाग्यो मलाई चाहिँ यस्तो साथीहरू, यस्तो मन्दिर हेर्नु न, वाह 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 वाह, क्या शान्त मिलेको छ है। बवाल लाग्यो साथीहरू मलाई चाहिँ। तपाईँहरूलाई पनि एकदम अवश्य राम्रो लाग्ने छ। तपाईँहरू आउनुभयो भने पक्कै पनि एकचोटि आएर मन्दिर दर्शन गरेर जानुहोला। बवाल छ, तपाईँहरूले देखिसक्नु भएको छ। यो बाहिरी बनावटी हो, अब भित्रको चाहिँ बवालै छ होला। अब भित्र चाहिँ पक्कै पनि भिडियोहरू खिच्न मिल्दैन होला होइन, त्यही भएर हामीले चाहिँ अब भित्र जाने पनि प्रयास गर्दैनौँ। भर्खर भर्खरै नयाँ रहेछ बनेको चाहिँ। यस्तो बवाल लाग्यो साथीहरू मलाई चाहिँ, तपाईँहरूलाई पनि बवाल लाग्ने छ पक्कै पनि। यो यतातिरको पनि हेर्नु न कस्तो बवाल के तरिका पनि हेर्नु न, क्या बवाल लाग्दैछ। एकदम मन पऱ्यो मलाई चाहिँ साथीहरू, एकदम शान्त मिले जस्तो। यता पनि भ्यू चाहिँ बब्बाल देखिँदो रहेछ, यहाँ पनि दामी रहेछ नि। वाह वाह वाह, एकदम बवाल रहेछ साथीहरू। तपाईँहरू पनि आउनु होला पक्कै घुम्न। मौसम पनि बवाल भने। वाह वाह, यता चाहिँ यस्तो अझै पनि बन्दै रहेछ। यता चाहिँ यहाँ चाहिँ मन्दिरहरू बन्दै रहेछ टक्क लाएर। अनि यसको यो बवाल रहेछ डाँडामा चट्ट लाएर होइन। टक्क पानीको पनि व्यवस्थापन। लास्टै गाह्रो छ साथीहरू, बाटो चाहिँ एकदम डेन्जर रहेछ होइन। एकदम बवाल छ भ्यू पनि, ओ my God, डरलाग्दो। हामी चाहिँ अब फर्किएको साथीहरू होइन। अब फर्किँदाखेरि चाहिँ ओह्रालो हुँदो रहेछ अलिअलि, टक्क भ्यू हेर्दै होइन। बाटो चाहिँ ओह्रालोमा चाहिँ अलिअलि डरलाग्दो रहेछ।
बाटो चाहिँ यहाँ यस्तो यस्तो खाल्डोहरू छ कि हेर्नु न, टक्क बाटै नदेखिने खालको, त्यही भएर गाह्रो छ अलिअलि।